के तपाईहरु पनि प्लस 2 पास गरेर सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङ फुल स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि है। यो भिडियोलाई चाहिँ आजै सेभ गरिहाल्नुहोस्, किनकि यो चाहिँ फुल स्कलरसिपको लागि भिडियो हो, जुन चाहिँ Embassy of Pakistan through scholarship provide गरिरहेको छ है। Welcome to the Nepal Next channel. आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियो चाहिँ एम्बेसी अफ पाकिस्तान, जसले चाहिँ नेपाली स्टुडेन्टहरूलाई फुल स्कलरसिप प्रोभाइड गरिरहेको छ हैन, जसमा चाहिँ टोटल 14वटा सिट रहेको छ, जसमा चाहिँ 6वटा सिट इन्जिनियरिङको लागि र 8वटा सिट चाहिँ डी फार्मेसीको लागि रहेको छ। अब हामी चाहिँ आफ्नो भिडियोतर्फ लागौँ हैन। Let's start our video. पाकिस्तानले नेपाली विद्यार्थीहरूको लागि छात्रवृत्ति इन्जिनियरिङ पढाउँदै यसरी आवेदन दिनुहोस्। यो भन्नाले चाहिँ पाकिस्तानी एम्बेसी थ्रु हैन इन्जिनियरिङ पढ्नको लागि चाहिँ फुल स्कलरसिप आवेदन चाहिँ खुलिसक्यो हो। त्यसको फर्म चाहिँ आफै फिलअप गरेर एम्बेसीमा बुझाउने हो हैन। र त्यो फर्म फिलअप गर्नको लागि के के चाहिन्छ, के के क्राइटेरियाहरू रहेको छ र केमा कतिवटा सिट रहेको छ, त्यो सबै चाहिँ हामी भिडियोमा डिस्कस गर्नेछौँ। हाम्रो के रहेको छ भने सिभिल इन्जिनियरिङमा दुईवटा सिट रहेको छ, जसमा चाहिँ एउटा मेल र एउटा फिमेल रहेको छ है। र कम्प्युटर इन्जिनियरिङमा पनि दुईवटा सिट रहेको छ, मेल र फिमेल गरी हैन। र इलेक्ट्रिकल इन्जिनियरिङमा पनि दुईवटा सिट रहेको छ, एउटा मेल र अर्को फिमेलको लागि है। यति भन्दै अब हामी चाहिँ अर्को पेजमा जाऊँ। यसमा के रहेको छ भने टोटल इन्जिनियरिङमा 6वटा सिट रहेछ भने फार्मेसीमा चाहिँ 8वटा सिट रहेको छ हैन। र यसको आवेदन दिने फर्म चाहिँ 10 जुलाईको चाहिँ खुलेको हो हैन। अनि यो पछि हामीलाई जस्तै इन्जिनियरिङमा फर्म फिलअप गर्नको लागि के के क्राइटेरिया चाहिन्छ र डी फार्मेसीमा फर्म फिलअप गर्नको लागि के के क्राइटेरिया चाहिन्छ भने त्यसको बारेमा हो। र यहाँ के लेखेको छ भने the Embassy of Islamic Republic of Pakistan presents in the compliance of the Ministry of Foreign Affair, जसमा चाहिँ प्लस 2 पास भएको स्टुडेन्टहरूले चाहिँ यो आवेदन दिन सकिन्छ भन्न खोजेको हो। अब यो पछि चाहिँ हाम्रो बिएस इन्जिनियरिङमा चाहिँ इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स सब्जेक्ट पढेको हुनु पर्यो हैन, जसमा एटलिस्ट 60% अफ मार्क्स चाहिँ हाम्रो एनइबी बोर्डमा आएको हुनु पर्यो। त्यो पछि चाहिँ डी फार्मेसीमा पनि के रहेको छ भने इङ्ग्लिस, फिजिक्स, केमिस्ट्री र बायोलोजी, यसमा चाहिँ पनि एटलिस्ट 60% अफ मार्क्स चाहिँ हाम्रो प्लस 2मा हुनु पर्यो। र त्यो पछि चाहिँ हाम्रो एकाडेमिक के के जस क्राइटेरियाहरू छ र हाम्रो के के डकुमेन्टहरू चाहिन्छ भने यहाँ चाहिँ जम्मा 3वटा डकुमेन्ट चाहिन्छ। एउटा भनेको तपाईँको प्लस 2 को सर्टिफिकेट, अर्को भनेको रिसेन्ट पासपोर्ट साइज फोटो 4वटा हुनु पर्यो र अर्को भनेको कपी अफ the passport, हजुरहरूले जुन पासपोर्ट बनाउनु भएको छ नि त्यसको चाहिँ प्रिन्ट आउट गरेर लग्नु र एउटा equivalent certificate by the Inter Board Coordination कमिसनबाट बनाउनु पर्यो है। त्यो पछि हाम्रो चाहिँ के भने हामी फर्म चाहिँ कहाँबाट डाउनलोड गर्ने र कसरी फिल गर्ने हैन। हाम्रो चाहिँ फर्म कहाँबाट डाउनलोड गर्ने भने मिनिस्ट्री अफ इकोनोमिक एफेयरको वेबसाइटमा गएर हैन, त्यो वेबसाइटको लिङ्क म डिस्क्रिप्सनमा राखिदिन्छु हैन, त्यहाँबाट तपाईँहरूले डाउनलोड गर्नुहोला। र त्यो डाउनलोड गरिसकेपछि फर्म फिलअप गरेर एम्बेसी अफ पाकिस्तानमा गएर बुझाउनु पर्छ हैन। र त्यो बुझाइसकेपछि हाम्रो रिजल्ट चाहिँ कहिले आउँछ भने 15 जुलाई 2026 को नोमिनेसन डेट रहेको छ, जसमा चाहिँ 14वटा क्यान्डिडेट्सहरू सिलेक्ट हुनेछ। र यो चाहिँ के छ भने पुरै embassy through Ministry of Foreign एफेयरबाट नि यो स्कलरसिप प्रोभाइड गरेको हो नेपाली स्टुडेन्टहरूलाई। म त भन्छु धेरै राम्रो स्कलरसिप हो, जसमा चाहिँ तपाईँहरूले पाकिस्तानको टप भन्दा पनि राम्रो युनिभर्सिटीहरूमा पढ्न सक्नुहुन्छ विथ the full scholarship हैन। त्यही भएर आज यो फर्म फिलअप गरेर तपाईँ एम्बेसीमा बुझाउनुहोस्। र यदि तपाईँलाई यो स्कलरसिपको भिडियो मेरो राम्रो लाग्यो भने हैन, लाइक, सेयर र एउटा कमेन्ट गरिदिनु होला। र यो भिडियोहरूलाई तपाईँ आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्, कतिलाई स्कलरसिपको बारेमा बढी थाहा नहुन सक्छ हैन। त्यसको लागि चाहिँ मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र मेरो वाट्सएप च्यानलमा जोइन हुनुहोस्। म डेली चाहिँ एउटा एउटा स्कलरसिप र या अपकमिङ इभेन्ट्स इन नेपालको चाहिँ भिडियो राख्ने गर्छु हैन। त्यही भएर हजुरहरूले सबैजनाले मलाई फलो गर्नु। आज यति भन्दै म हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्, thank you, bye bye.